चाहिँ एउटा मैले टाइटल राखेको हो, जुन यो चाहिँ अलिकति भित्री कुरा छ यसमा होइन। यो टाइटल मात्रै नभएर यसको भित्री रहस्यहरू चाहिँ
के छ त भित्री रहस्य? आज पर्दाफास गरिदिनुहोस् न।
पर्दाफास चाहिँ गर्नुपर्दा खासमा कुनै बेला मेरो भनौँ न, म मेरो गर्लफ्रेन्ड चाहिँ अब त्यस्तो नाम गरेको थियो, त्यसलाई चाहिँ ठ्याक्कै उल्टो बनाएर चाहिँ मैले उसको नामलाई नै त्यो बोकिरहेको।
आउँछौ तिमी याद बनी, आउँछौ तिमी यो मेरो मनैमा, आउँछौ नि मेरी आमा।
बुझिन सक्नु छ होइन, तर मैले त्यहाँ बुझेको चाहिँ गर्नै पर्छ, सङ्गीत सिक्नै पर्छ भन्ने चाहिँ मैले बुझेको।
परदेशमै म त हराएछु भने तिमी नै खोजी गर, तिमी नै खोजी गर, खोजेर पाइनौ भने सिउँदो अन्तै भर।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गीत सङ्गीत मात्रै एउटा त्यस्तो भाषा हो जसलाई विश्वका जुनसुकै प्राणीले पनि चिन्न सक्छन्, अथवा भनिन्छ music is a universal language. स्वागत अनि न्यानो अभिवादन, फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, आज पनि एउटा त्यस्तो रमाइलो र एउटा विशेष कुराकानीका साथमा, विशेष प्रस्तुतिका साथमा उपस्थित भएको छु। यतिखेर मेरो समीपमा देखिरहनु भएको छ गीत सङ्गीतका एक एउटा त्यस्तो स्रष्टा जो विगत लामो समयदेखि लगभग 1.5 दशकदेखि निरन्तर गीत सङ्गीतमा हुनुहुन्छ। करिब 300 भन्दा बढी सङ्गीतहरू सिर्जना गरिसक्नु भएको छ। उहाँका सङ्गीतहरू नेपालका चर्चित गायक गायिकाहरूले समेत गाइसक्नु भएको छ।
हजुर
मेरो विशेष अतिथि हुनुहुन्छ सङ्गीतकार तथा गायक आरजेस तासु। उहाँको यो निकनेम हो। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई।
यो आरजेस तासु के हो खासमा? यसको यहीबाट जाउँ न त।
यो तासु भन्ने चाहिँ एउटा मैले टाइटल राखेको हो, जुन यो चाहिँ अलिकति भित्री कुरा छ यसमा होइन। यो टाइटल मात्रै नभएर यसको भित्री रहस्यहरू चाहिँ
के छ त भित्री रहस्य? आज पर्दाफास गरिदिनुहोस् न।
पर्दाफास चाहिँ गर्नुपर्दा खासमा कुनै बेला मेरो भनौँ न, म मेरो गर्लफ्रेन्ड चाहिँ अब त्यस्तो नाम गरेको थियो, त्यसलाई चाहिँ ठ्याक्कै उल्टो बनाएर चाहिँ मैले उसको नामलाई नै त्यो बोकिरहेको खासमा।
भनेपछि सुता थियो यसको मतलब।
हजुर हजुर हजुर, त्यसरी
भनेपछि आफ्नो अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
अहिले छैन, त्यो मेरो फर्स्ट लभ हो।
अहिले छ फर्स्ट लभ।
हजुर हजुर, त्यसरी हो।
भनेपछि त्यही फर्स्ट लभ नै अहिलेसम्म तपाईँले जीवन्त बोकेर हिँड्नुभएको छ।
हजुर हजुर, मैले चाहिँ उसलाई पहिला पनि भनेको थिएँ, जे होस् तिमी मेरो नभए पनि तिम्रो नाम जहिले पनि म जोडेर हिँड्छु भनेको थिएँ।
अब यो
अनि त्यो कुरा चाहिँ अनि
वाह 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 वाह। आजभोलि कता हुनुहुन्छ? आज
आजभोलि काठमाडौँमै छ भन्ने सुनेको छ, तर भेट भएको छैन।
काठमाडौँमा हुनुहुन्छ? बाहिर जाने।
हजुर हजुर।
यदि हामीले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ?
अब उहाँलाई के भन्नु र है, यो अलिकति अब पर्दाफास गर्ने कुरो चाहिँ होइन, उहाँलाई पछि अप्ठ्यारो पनि पर्नु सक्छ होइन, त्यो भएको हुनाले।
पर्न सक्छ।
तर अब मेरो नाम चाहिँ होइन, उसले अर्कै मान्छे, उसले मलाई चिन्दैन भन्ने खालको भनिदिनु भनेर भनिदिन्छु कि अब के भन्नु र है।
भनेपछि सम्भवतः यो गोप्य कुरा आज पर्दाफास गर्नुभएको छ।
हजुर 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 हजुर
तासु यति धेरै एउटा प्रेमिल एउटा भाव बोकेर हिँड्नु भएको रहेछ।
हजुर
साँच्चीकै पहिलो प्रेम त बिर्सिन गाह्रो हुन्छ नि होइन?
हजुर, त्यही बिर्सेला कि भनेरै होला सायद उहाँको नामलाई चाहिँ हजुर सम्झनाको रूपमा मैले त्यो राखेको।
सम्झिरहनु। ओके ओके, अलिकति रमाइलो कुराकानी गऱ्यौँ सुरुमा।
हजुर
के छ पछिल्लो समय साङ्गीतिक व्यस्तता के कस्तो कसरी चलिरहेको छ दिनचर्याहरू आजकल?
हजुर, मेरो अहिले चाहिँ सङ्गीतमै अलिकति धेरै नै व्यस्त भएको जस्तो आफूलाई फिल भइरहेछ।
अहिले चाहिँ मैले अनलाइनबाट पनि केही कार्यक्रमहरू गरिरहेको छु।
हजुर
अनि त्यो भएको हुनाले चाहिँ अलिक त्यहाँ पनि व्यस्त छु। र प्लस अब धेरै अब गायक भाइहरू जस्तै साजन बन्तवा अनि यस्ता यस्ता भाइहरूले चाहिँ अब ल मलाई यस्तो खालको कम्पोज चाहियो भनेर भन्नुभएको छ।
हजुर
उहाँले भने बमोजिम मैले गीतहरू गरिरहेको छु।
गरिरहनु भएको छ। हजुर हजुर हजुर
त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ टाइम दिँदाखेरि म व्यस्तै छु भन्नुपर्छ। हजुर
एकदमै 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 यो सृजनशीलता त अझ बढ्दै जाओस्, हामी कामना गर्छौँ। सुरुवातमा अब रमाइलो कुराकानी गरिहाल्यौँ, अब त्यस्तो कुनै अब रमाइलो गीतहरूबाटै सुरुवात गरौँ। हामीलाई सुरुमा कुन गीत सुनाउनुहुन्छ? हजुर
हुन्छ एकदमै। यो चाहिँ भर्खरै मात्रै सङ्गीत भएको, यो चाहिँ मेल फिमेलमा छ होइन।
हजुर
फिमेलमा चाहिँ तपाईँको उता सेलिका बान्ताले गाइसकेको छ र मेलमा म आफैले गाउँदैछु।
हजुर हजुर
यसको भिडियो पनि 16 गते हुँदैछ, सुट हुँदैछ।
ए हजुर हजुर ल एकदम एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ हजुर।
म यही गीत सुनाउन चाहन्छु। विशेष गरी नेपालमा रहनुभएको, संसारमा रहनुभएको हरेक आमाको लागि गाउँदैछु यो गीत चाहिँ है।
ए एकदम एकदम हस्
यो गीतै म थोरै तपाईँहरूको माझ गुनगुनाउन चाहन्छु।
हस् हामी सुन्छौँ ल। हजुर।
झलझली आँखैमा आउँछौ नि मेरी आमा, झलझली आँखैमा आउँछौ नि मेरी आमा, याद बनी आउँछौ तिमी, याद बनी आउँछौ तिमी, यो मेरो मनैमा आउँछौ नि मेरी आमा।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद।
अत्यन्तै मिठो, अत्यन्तै मिठो, आमाप्रति समर्पित।
हजुर
आमा साँच्चीकै सुन्दा मात्रै र शब्द मात्रै पनि त्यति प्रिय हुन्छ जति आमाको वर्णन गरे पनि कम हुन्छ।
हजुर हजुर एकदमै।
यति मिठो सिर्जना कहिले अब यो यसको भिडियो आउँदैछ चाँडै होइन?
हजुर मैले अघि पनि भनिसकेँ, 16 गते सुट हुँदैछ। त्यसपछिबाट एकदमै द्रुत गतिमा यो कामहरू भइरहेछ है।
भइरहेको छ। हजुर हजुर
हजुर हजुर त्यसको लागि अनि तपाईँको च्यानल मार्फत पनि यसरी बोल्नु पाएको छु, खुसी लागिरहेछ।
एकदम एकदम।
हजुर
हामी पनि कामना गर्छौँ यहाँ जस्तो एउटा स्रष्टाहरू जो ओझेलमा कता कता हराए जस्तो अथवा कतै कतै चाहिँ ओझेलमा परिरहेका ती स्रष्टाहरूलाई तपाईँको सिर्जनाहरूलाई बाहिर एउटा दर्शक श्रोता समक्ष पुर्याउन पाउनु हाम्रो पनि सौभाग्य हो।
हजुर हजुर हजुर।
अत्यन्तै मिठो रहेछ त स्वर। कति भयो सङ्गीतमा लाग्नुभएको छ?
सङ्गीतमा लागेको चाहिँ तपाईँको 58-59 सालदेखि नै हो।
हजुर हजुर।
अनि यस्तै यस्तै अब दिनहरू बितिरहेछ। सङ्गीत चाहिँ अब मैले खासै अब त्यस्तो मजाले सिकेको छैन होइन।
औपचारिक रूपमा सङ्गीतको चाहिँ ज्ञान कति लिनुभएको छ?
हजुर मैले अब त्यही 2-4 महिना भन्नुपर्छ होला, त्यसरी नै बुझौँ। अब एउटा
2-4 महिनामा कति बुझ्नुभयो सङ्गीत भनेको के रहेछ तपाईँको विचारमा?
सङ्गीत भनेको अब यस्तो चिज रहेछ, अब सङ्गीतलाई बुझेर बुझि नसक्नु छ होइन, तर मैले त्यहाँ बुझेको चाहिँ गर्नै पर्छ, सङ्गीत सिक्नै पर्छ भन्ने चाहिँ मैले बुझेको हो। तर विशेष अब टाइमको कारणले चाहिँ मैले त्यो टाइम दिनु सकिनँ।
हजुर
विभिन्न कारणहरू हुन्छ होइन मान्छेको जीवनमा।
हजुर हजुर
त्यो जीवनलाई यापन गर्ने एउटा उसले चाहिँ कथाले चाहिँ त्यतातिर मोडिनलाई धेरै मलाई गाह्रो परेको हो।
गाह्रो भयो।
हजुर हजुर।
हजुर। भनेपछि सङ्गीतको अलावा के गर्नुहुन्छ तपाईँ?
सङ्गीतको अलावा चाहिँ म यतिखेर केही कामहरू गर्छु होइन, अरू काम पनि गर्छु।
अरू कामहरू पनि गर्नुहुन्छ? हजुर हजुर।
हजुर
लगभग 1.5 दशकदेखि निरन्तर गीत सङ्गीतमै माया गर्नुहुन्छ, गीत सङ्गीतलाई गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर।
2 महिना सिक्दाखेरि सङ्गीतमा कति जाने जस्तो लाग्छ तपाईँलाई?
मलाई अब जाने जस्तो त त्यस्तो लाग्दैन, तर पनि अघि नै पनि भने सिक्नै पर्छ भन्ने, अनि सङ्गीत सिकेर आएको मान्छे चाहिँ एउटा परिपक्व हुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर, भनेपछि आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ त?
त्यस्तो आफूले आफूलाई ठिकै छु, सङ्गीत चाहिँ सिक्नै पर्छ र पनि मैले अब हरेक टाइमहरू नमिलेको कारणले मैले भनिसकेको छु होइन।
हजुर, सिक्नुपर्छ। ए भनेपछि जस्तै आफ्नै खालको बाध्यताहरू व्यवस्थाहरू हुन्छन्, चाहना भएर पनि नियमित क्लासहरू गर्न नसक्ने अथवा चाहिँ नियमित कक्षाहरूमा सामेल हुन नसक्ने गर्दाखेरि विविध समस्याले गर्दाखेरि पनि त्यो सम्भव नभइरहेको हुनसक्छ।
हजुर हजुर हजुर
तर तपाईँ आफैमा एउटा एक प्रकारको गड गिफ्टेड आवाज छ जो तपाईँलाई प्रकृतिले दिएको आवाज होइन, यो त सिकेर पनि आउँदैन है।
हजुर एकदम। हजुर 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 धन्यवाद। हजुर
सिकाइ भनेको त लगभग 60% त प्रतिभा नै हो जन्मजात, त्यसपछि 40% चाहिँ
हजुर हजुर
बेसिक कुराहरू, आधारभूत कुराहरू होइन, सामान्य यसका नियमहरूको बारेमा ज्ञान त हुनैपर्छ।
हजुर हजुर हजुर।
कम्पोज कति जति गरिसक्नुभयो अहिलेसम्म?
मैले कम्पोज गरेको छु त्यस्तै अब 300 क्रस गरिसकेको छ।
300 क्रस गर्यो। हजुर।
हजुर, म शब्द सङ्गीतै गर्छु मैले चाहिँ।
ए आफै गर्नुहुन्छ?
हजुर, आफै गर्छु।
हजुर
300 क्रस भइसकेको छ र रेकर्डिङ भएको चाहिँ अब 2 दर्जन लगभग पुगिसक्यो।
हजुर, लगभग पुगिसक्नुभयो।
हजुर हजुर, प्याकेजमा मैले पुरै सोलो एल्बमहरू पनि गरेको छु।
ए कति जति पुऱ्याउनु भयो आफ्नै सोलो एल्बम चाहिँ?
हजुर, मेरो सोलो एल्बम दुईवटा हो खासमा, बनाएको त 3टा हो, तर विभिन्न अब सङ्गीतको ठेकेदारहरूले अलिकति मलाई त्यस्तै गरेको छ, अब नाम लिनु मिल्दैन होइन।
हजुर। आहा। ए भनेपछि त तपाईँलाई यो अब यो चलन चल्तीको भाषामा भन्दाखेरि मुर्गा बनायो तपाईँलाई होइन?
मैले उहाँ हजुर मुर्गा, हजुर एकदमै यो मुर्गा चोक भन्ने पनि त्यति बेला ठाउँ थियो, मुर्गा चोक मुर्गा चोक भन्थ्यो यहाँ बागबजारमा एक ठाउँ, त्यहाँनिर मुर्गा पारिएको हो मलाई। हजुर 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 हजुर
ए भनेपछि त्यो ठाउँमा पुग्दाखेरि तपाईँलाई मुर्गा पारियो। भनेपछि लगभग दुईवटा एल्बम चाहिँ गरिसक्नु भएको छ।
हजुर, दुईवटा एल्बम चाहिँ मेरो बजारमा लगभग आइसकेको छ।
हजुर
एउटा के अरे यो एउटा आफ्नै नजरबाट चाहिँ पहिल्यै 2016मा मैले रिलिज गरेँ हो।
हजुर
अनि अहिले आएर फेरि धुमधमाका भनेर नाम दिइरहेको छु, अनि त्यो गरिरहेको छु।
हजुर हजुर, अत्यन्तै।
हजुर हुन्छ एकदम।
ल हामी फेरि गीतै सुनौँ, तपाईँसँग गफगाफ सँगसँगै अलिकति गीतै सुन्न अलिक मजा लागिरहेको छ तपाईँको।
हजुर हजुर, धन्यवाद।
ओके हजुर।
म चाहिँ यो कतार नेपालभन्दा बाहिर गएर एउटा सङ्गीत बनाएको थिएँ, त्यो गीत सुनाउन चाहन्छु।
ए हजुर,
यो चाहिँ विशेष संसारभरि रहेका हरेक नेपाली प्रवासी दाजुभाइ तथा दिदीबहिनीको लागि चाहिँ डेलिकेट गर्न चाहन्छु।
ए अवश्य अवश्य, ए एकदम हवस् हवस्।
यो उहाँहरूलाई नै सम्झेर मैले गीत बनाएको थिएँ, यही सुनाउन चाहन्छु।
परदेशमै म त हराएछु भने, परदेशमै म त हराएछु भने, तिमी नै खोजी गर, तिमी नै खोजी गर, खोजेर पाइनौ भने सिउँदो अन्तै भर, खोजेर पाइनौ भने सिउँदो अन्तै भर, परदेशमै म त हराएछु भने।
यस्तै टाइपको छ। हजुर हजुर
अत्यन्तै मिठो छ।
हजुर, धन्यवाद।
गीत सङ्गीत त्यस्ता ठाउँहरूमा फुल्छन्, त्यस्ता ठाउँहरूमा सिर्जना हुन्छन् जहाँ दुःख, सङ्घर्ष र पीडै पीडा हुन्छ।
हजुर
खोटाङमा जन्मिनु भएको है?
हजुर, खोटाङ। हजुर
खोटाङ भनिसकेपछि प्रायः गीत सङ्गीतको एक प्रकारको खानी नै भन्ने पछिल्लो समय एक प्रकारको चर्चा छ।
हजुर हजुर
अहिले पछिल्लो समयका एकदमै नेपाली गीत सङ्गीतका बादशाह राजेशपाल राईदेखि लिएर पुराना र नयाँ पछिल्ला पुस्ताहरू पनि प्रायः खोटाङबाट धेरै हुनुहुन्छ।
हजुर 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 हजुर।
खास के छ खोटाङमा चाहिँ त्यस्तो?
सायद अब यो कुरामा मैले विश्लेषण गर्न त अलिक सुहाउँदैन र सक्दिनँ पनि होला, तर वास्तविकतामा जाँदाखेरि चाहिँ त्यो वास्तवमा अहिले नेपाली सङ्गीत आकाशमा हेर्दाखेरि चाहिँ खोटाङको धेरै पाइन्छ।
हजुर।
त्यो कारण चाहिँ मलाई एउटा लाग्छ खोटाङ एउटा विकट ठाउँ हो, जहाँ चाहिँ अब धेरै गोठालेहरू हुन्छ, गोठालेहरू बस्छन्। अब हुन त कति खोटाङ्गेहरू अलिकति सोकिन टाइपको पनि छन्, उहाँहरूले सुन्नुभयो भने यो मेरो अन्तर्वार्तालाई चाहिँ अलिक रिस पनि गर्लान्, तर वास्तवमा तपाईँको 80% जस्तो चाहिँ तपाईँको गोठालेहरू नै बस्छौँ हामी।
हजुर हजुर।
अनि त्यो गोठ जाँदा आउँदा जङ्गलमा हिँड्दा र घाँसपात गर्दाखेरि हामी गीत गाइरहेको हुन्छौँ, अनि प्रायः सबैले गीत गाएको हुन्छ।
हजुर।
त्यही भएर नै सायद अब उहाँहरूको एउटा रुचि पनि त्यसैमा जान्छ र गीत सङ्गीतमा अलिकति झुकाव भएको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, प्रायः सुरुवात पनि त्यसरी नै भएको होला होइन?
हजुर हजुर, मेरो पनि त्यस्तै हो, त्यही भएर मैले भनेको हो।
हजुर हजुर, एकदम एकदम आफ्नो अनुभव सुनाउनु भयो।
हजुर हजुर।
तपाईँ गीत सङ्गीतमा प्रायः अलिक बढी कोसँग अलिक बढी प्रेरित हुनुहुन्छ अथवा आइडल कसलाई मान्नुहुन्छ गीत सङ्गीतमा मान्नु पऱ्यो भने चाहिँ?
मैले आइडल मान्नुपर्ने त अब धेरै हुनुहुन्छ, तर एकैजनाको नाम लिनु पर्दाखेरि स्टेज सोदेखि लिएर मिजासिलो हेर्दाखेरि चाहिँ मलाई राजेश दाई नै लाग्छ।
राजेश धेरै लाग्छ है।
हजुर हजुर हजुर।
सायद आफ्नै अब गाउँले भएर पनि होला, आफ्नै जिल्लावासी पनि भएर होला।
होइन, त्यसरी चाहिँ मैले भेदभाव गरेको होइन। तपाईँको सङ्गीत क्षेत्रमा चाहिँ उहाँले यति लामो एउटा दशकहरू पार गरिसक्नुभयो कि त्यो अहिलेसम्मको साङ्गीतिक आकाशमा चाहिँ उहाँ एउटा इतिहासै हुनुहुन्छ।
हजुर, एक
म चाहिँ यो यसरी भन्न रुचाउँछु।
यसमा त कुनै शङ्कै छैन होइन?
हजुर हजुर, त्यो भएको हुनाले मेरो आइडल उहाँलाई जान्छ भन्ने चाहिँ हो।
हजुर, एकदम एकदम एकदम।
हजुर
यति कुराकानी गरिसकेपछि चाहिँ पक्कै अब राजेश पायलको गीत नसुनिकन हामी मजा नहोला।
हजुर।
हामी देखेर राजेश दाईको कुनै गीत सुन्छौँ।
राजेश दाईको गीत गाउनु पर्दाखेरि कुन हुन्छ म गाउँछु। उहाँको भर्खरै निस्केको जस्तो लाग्छ, त्यो गीत गाउन चाहन्छु।
ओके,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो।
हजुर धन्यवाद।
अत्यन्तै मिठो, अत्यन्तै मिठो। यस्ता गीत सङ्गीतहरू, यस्ता सिर्जनाहरू नेपाली गीत सङ्गीतमा छन् जसले गर्दाखेरि तपाईँको एउटा आफ्नो छुट्टै पहिचान बनाइरहनु भएको छ।
हजुर
अब हामी अन्त्यमा छौँ, के छ पछिल्लो योजनाहरू, के गर्दै हुनुहुन्छ, अब आगामी दिनहरूमा योजना के छ?
हजुर हजुर, मेरो पछिल्लो योजना भनेको 16 गते सुटिङ छ, विशेष गरी यो आमा सम्बन्धी गीतमा।
हजुर हजुर
अनि त्यसपछिबाट साजन बान्तवाको गीत रेकर्डिङ हुँदैछ मेरो आफ्नो शब्द सङ्गीतमा।
हजुर,
त्यसपछिको भनेको अब म्युजिक क्षेत्रमा अब कामहरू धेरै गरिरहेको छु। अनि कार्यक्रम यो फेसबुकबाट मैले गरिरहेको छु वास्तवमा चाहिँ।
ए हजुर हजुर हजुर
अनि OMG Nepal भन्ने एउटा च्यानल छ, त्यहाँबाट चाहिँ भिडियो अपलोड गरेर मैले
हजुर, स्मल सिङ्गिङ स्मल प्रोग्राममा, ए हजुर
हजुर हजुर भोइस अफ फेसबुक नेपाल भनेर नाम दिएको छु, त्यो गरिरहेको छु।
हजुर हजुर, त्यो गरिरहनु भएको छ।
हजुर अहिले फर्स्ट सिजन चाहिँ लगभग फाइनलमा पुगिसकेको छ।
ए हजुर हजुर,
अनि सेकेन्ड अब सिजन सुरु गर्नलाई तयारी गरिरहेको छु। हजुर हजुर
ए अत्यन्तै ल, एकदम खुसी लाग्यो। तपाईँको आगामी दिनहरू एकदमै उज्जवल रहोस् होइन, हामी कामना गर्छौँ।
हजुर हजुर
अत्यन्तै मिठो आवाज छ तपाईँको, यस्ता आवाजहरू गीत सङ्गीतमा अझै लाखौँ दर्शक श्रोताहरूले सुन्न चाहनु भएको छ, हामी पनि कामना गर्छौँ।
हजुर
यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आफ्ना एकदमै सुमधुर आवाज सुनाएर हाम्रो सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन दिलाइदिनु भयो।
हजुर।
यो महत्त्वपूर्ण साथ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि यहाँसम्म मलाई बोलाएर तपाईँले मलाई यो तपाईँको टिभीमा चाहिँ प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँलाई पनि एकदमै धेरै धेरै thank you भन्न चाहन्छु है।
हजुर
अनि आउँदो दिनहरूमा पनि हजुरले यसरी नै नयाँ नयाँ कलाकारहरू ल्याउनुहुन्छ भन्ने आशा गर्दै म तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम, हजुर एकदम धन्यवाद।
हजुर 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 धन्यवाद।
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, आजको प्रस्तुति, आजको कुराकानी के कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र यस्तै यस्तै थुप्रै रमाइला रोचक सामग्रीको लागि कृपया फालेलुङ टिभीलाई निरन्तर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यहाँको हरेक पल सुखद र सफल रहोस्। धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।